20।
राम्रो राम्रो कर्जेमा अब राम्रै गर्नुपर्छ होइन, एकदम नराम्रो चाहिँ नहोस्, बाजो जुदो घुसा घुसी चाहिँ नपरोस्, राम्रोसँगले इष्टमित्रले खाइ चाहिँ दिनु पर्यो।
हो। पर्यो पर्यो।
पर्यो।
अब चाहिँ सुरु भइसकेको छ यहाँनिर भाटा, डाँडा भाटा। लु साथी हो, आज चाहिँ धेरै दिनको बादमा नाना आइपुगेको छ, जस्टिना नाना बहिनी भेट्नुको लागि यहाँनिर आइपुगेको छ है। हेलो, गुड मर्निङ, सबैहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ पनि सुरु गरिसकेको छु है साथीहरू। सो आज चाहिँ फेरि पनि अब हिजो भने अरे गाउँमा चाहिँ बिहाको भाइब सुरु भइसकेको छ। अन्त म चाहिँ जाँदैछु त्यहाँनिर, काम पनि सुरु गरिसकेको छ बुढो मान्छेहरूले, त्यहाँबाट जानुपर्छ। म चाहिँ हिजो चाहिँ म त्यस्तो सघाउनु पाइनँ होइन, हतारले गर्दाखेरि। के कस्तो हुँदो रहेछ जाउँ है माइजू।
हजुर, ओ चालु चालु एकदम रमाइलो आयो है, आयो।
ल चालु भइसक्यो बिहाको, आयो आयो माइली छोरीको बिहा।
अब माइली छोरीको बिहा अन्तिम
ओ माथि अन्तिम, अब सक्यो, मैजारो नै हुने भयो।
सक्यो अब त मैजारो अन्तिम हो।
3 दिनको हो फेरि है बिहा यहाँ, 17, 18, 19, 20।
एकदम राम्रो राम्रो कर्जेमा अब राम्रै गर्नुपर्छ होइन, एकदम नराम्रो चाहिँ नहोस्, बाजो जुदो घुसा घुसी चाहिँ नपरोस्, राम्रोसँगले इष्टमित्रले खाइ चाहिँ दिनु पर्यो।
हो। पर्यो पर्यो।
पर्यो।
खुसियाली मनाउनु पर्यो।
खुसियाली मनाउनु पर्यो।
ल ठिक छ।
अनि आज सुम्खीहरू अब सोच्छौँ कि कसो हुन्छ है।
कति दुईजना मात्रै रहेछ नि माइजू?
आज त्यस्तै हो, हेङमा दोङमा अलिक मान्तो कि भयो लाग्यो।
ए ओ
दाबे बाम्फोक हुन्छ।
ल ल खै दिनु, म लग्छु।
ए ल
दाबे
दाबे अरे त्यस्तै छ है।
हेङमा डुङमा मान्डाङ
मान्दैन कि अहिले जुरुङ सुङ जस्तो भए पनि भन्दा मान्दैन हौ।
मान्दैन नि, हुनै पर्ने।
मान्दैन दिनै छ माथि।
खै कान्छा चाहिँ छैन? ए के गर्दैछ?
अहिले नारायणले पनि फोन गरेको थियो कि गणेशले पनि के हौ कसो हौ भन्दै थियो भन्ने कुराहरू गर्दै थियो कि रहेछ नि त।
ए बात गरेँ नि म,
ल है, अब तेरो छिमेकी अब यताउता यसो हल्का फुल्का
गर्छु। हल्का हल्का फुल्का।
त्यसै हो। अब के गर्नु, पछि हट्नु हुँदैन, अघि बढ्नुपर्छ।
भइहाल्छ। अघि अघि अघि
पहिला जस्तै अब फाटेको कुरा होइन, यो चाहिँ एकदम घर फ्यामिली सबै मिलेर सबै अब यसो काम कुरोहरू उकास पाकास गरौँ सबैजना, अब त्यस्तै हो गाउँठाउँमा होइन।
राइफल सिरानी हुनु पर्यो। हो नि हो नि हो नि।
अब अन्तिममा आयो कुरा।
कुरा साह्रो छ। लु हाम्रो सेबियन चाहिँ यस्तो खतरा भइसकेको छ। आमा सानो स्पिड छैन त हौ। आमामामामा यति मात्रै हो, यता लानु पऱ्यो नि त अन्त। ए उकालो पनि सक्छ? लु कुदाउ त, स्पिड त कहाँ जान्छ त उकालो। दामी कुदाउँदो रहेछ त। आमामा ए ए ए त्यो कहाँ हुन्छ त्यस्तो। माथिबाट ओह्रालो ओह्रालो कुदान स्पिड। ल ब्रेक लाग्छ नि, लाग्दैछ होइन? ब्रेक लाग्दैछ, भइगयो त्यसो। ल स्पिड आइज न, speed speed speed, good good good. ए उतै गएको पो हुन्थ्यो। कहिले ल्याएको यो साइकल? हिजो? हिजो लिएर यतै कुदाइहालेको? आमामा लु कसले ल्याइदिएको? मम्मीले? होइन है, मम्मी त यहीँ देख्दै थिएँ। खोइ त्यो पछाडिको भाइ खुट्टाको? ए त्यो बिना पनि सक्छ अब? ए भइगयो त्यसो। ल स्पिड आयो, speed speed speed. Good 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 good.
मन्दिर यो माथि स्कुल, राजमाटी स्कुल।
अब चाहिँ सुरु भइसकेको छ यहाँनिर भाटा, डाँडा भाटा बनिसकिगएको छ है यहाँनिर। ल।
देवा
देवा पो खै सेवा गर्नु जानु खै त उमेश बाङ्गा छ नि, उमेश बाङ्गाको जानु जानु।
हिजै भेटेको, हिजै भेटेको। लु आऊ आऊ आऊ, लु गड ब्लेस you. यता आऊ, हिजो भेटेको है हामी त, हिजो भिडियो त बनायो। ओके गाइस, फेरि पनि छिमेकीको बिहा घरमा पुगेर आएको है। आज चाहिँ त्यस्तो खाले कामहरू छैन रहेछ होइन, एकदम टेक्निकल मान्छेको काम रहेछ। अब हामी त पारा आउँदैन त्यस्तो। अन्त ठुलो बोल्नु भएको छैन हो, यता सानो मान्छे सुतिराखेको अवस्था छ, ठुलो मान्छे यता छ हो फोनमा। अन्त त्यही भएर चाहिँ सानो सानो बोलेर चाहिँ म ब्लगिङ गर्दैछु साथीहरू। अन्त अहिले चाहिँ यता सुत्केरीलाई खानेकुराहरू भइसक्यो होइन दिएको। ऊ एक थल रिताएर बसेको मान्छे हो। यता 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 कता कता ए ए ए ए यता हो। अन्त अब चाहिँ के गर्नुपर्ने छ भने चाहिँ अब चाहिँ मेरो त्यही हो डेली रुटिनै हुन्छ होइन, खालि आगो बाल्यो सेकायो त्यस्तै चलिरहेको छ अहिले चाहिँ भनेदेखिलाई। अन्त आज चाहिँ जाडो जाडो दिन छ साथीहरू, जाडो जाडो दिन छ होइन। एकछिन घाम चाहिँ लागेको थियो, बेबीहरू नुहाइसकेपछि चाहिँ यस्तो दिन भएको छ है त। आज चाहिँ यो खाले दिन भएको छ। हाम्रो घरको अगाडि चाहिँ अब ट्याप्पै बाँसघारी छ होइन। अन्त यो राम्रो पनि हो, यो रोडको लागि प्रोटेक्सन राम्रो हुँदो रहेछ। अन्त दिउँसो चाहिँ सुनसानै हुन्छ, हाम्रो सानो नानी पनि ड्युटी गइहाल्छ, पापा आमा आफ्नो आफ्नो धुन। अन्त यस्तो छ होइन। त्यहाँदेखि अन्त गाडी यहाँ धोएर राखेको छु। त्यहाँदेखि यता चाहिँ यहाँनिर चाहिँ मेरो साथीको घर हो। यहाँ चाहिँ साथीको बहिनीको चाहिँ बिहा हुनेवाला छ। यहाँ चाहिँ म सघाउनु बेला बेला जाँदैछु नि त। हजुर के भयो? बोलाइहालेँ नि त, यस्तो हुन्छ नि त बोल्दा बोल्दै। के भयो? उठ्यो?
उयो गर्नु खोज्यो।
भमिटिङ? ल के भयो?
मेरो हात मैला छ।
लु साथीहरू यस्तो छ होइन, एकछिन ब्लगिङ गर्दै थिएँ, नानी अलिकति वाउ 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 गर्थ्यो नि त। त्यो गरेपछि चाहिँ यता उसको मामाले चाहिँ अलिकति नानी च्या गर्नु हुँदैन हो, दिइहाल्छ। अनि त्यो भएर चाहिँ अन्त यो हातमा उठाइराखेको छु। एकछिन सुतेपछि चाहिँ फेरि सुताउनु पर्ने हुन्छ है त। दिनभरि सुत्छ, रातभरि नाइट ड्युटी गर्छ हो, त्यस्तो छ। लु अब यहाँ चाहिँ भाउजूले ब्ल्याक टी बनाइदियो है सुत्केरीलाई, जेनीलाई। सो म चाहिँ पुऱ्याउनु जाँदैछु। साइडमा चाहिँ मैले पनि पाएँ, जाँदैछु। अब बाटो बन्द नि उठ्यो।
एउटै मिठो भएन रहेछ हौ गणेश।
यता भाउजूले बनाइदिएको है, मैले बनाएको होइन नि फेरि। ए
अहिले मेरो बनाएको थिएँ कि खाइहाल्नु ल, झन् तातो छैन पानी पनि।
thank you thank you. Okay साथीहरू, आज पनि फेरि आफ्नो काम स्टार्ट गरिसकेको छु र मैले आगो पनि बालिसकेको छु। यो पाराले टक्कैसँगले यो चाहिँ घरको ब्याक डोरमा गरेको आज चाहिँ होइन। यहाँबाट चाहिँ भित्र लानु, यहाँ ब्याक डोरबाट चाहिँ सजिलो हुन्छ। त्यहाँ चाहिँ अलिक डेन्जर डेन्जर छ, यहाँदेखि गयो भने चाहिँ फेरि टाटा बाई बाई। कोइला बनाउँदै गरेको अवस्था। लु साथीहरू, अब ड्युटी सुरु भइसकेको छ हाम्रो चाहिँ होइन। यता चाहिँ यी सेक्ने कार्यक्रम चलिरहेको अवस्था छ। अन्त यता चाहिँ फेरि आमा सेक्ने कार्यक्रम अब सुरु भइसकेको छ साथीहरू। अब के कस्तो हुन्छ है त, सेकाइ चाहिँ हेरौँ है। लु साथीहरू, आजको रुटिन पनि स्टार्ट भइसकेको छ है त। तेल एकदम ए नखाऊ, दुःख नगरौँ। हस् यस्तो जान्छ है, हात अघि पिल्सेको छ
बेसी आज चाहिँ क्या बेसी गरेछ हौ।
ए गरौँ रहेछ है।
खै कता हौ, अब सेक्नु चाहिँ कहाँ हो, सेक्ने जग्गै छैन त अन्त के हो सेक्नु भन्दा खोइ फुल प्याकिङ छ त अन्त के भएर यता अन्त सेक्नु चाहिँ कहाँ हो, हात रेडी गरिसकेँ, सेक्ने जग्गै छैन।
कता हो?
अनि योमा दुख्छ हौ, सेक्नु हुँदैन होला है नसोको यसमा।
यो तिम्रो यो पढ
बेसी थिच्नु चाहिँ हुँदैन भनेपछि यस्तो औँलाहरूलाई नसहरूलाई सेक्दा त हुन्छ, केही हुँदैन, सेक्दा त हुन्छ।
दुख्छ नि हो।
मलाई त सन्चो हुन्छ।
उसको चाहिँ अहिले कम्मर दुखेर हो, यहाँनिर नानी जिम्मा दिएर जान्छु भन्दैछ, गिभ अप गरिसकेको छ है।
कस्तो दुख्छ नानी पक्रिँदा पनि रहेछ यसो घोप्टेर है, अलिक यसो घोप्टो घोप्टो हुन्छ नि त।
घोप्टिनु चाहिँ न कम्मर दुख्ने चाहिँ घोप्टो पर्नै हुँदैन है।
त्यही रहेछ मैले फर्स्टमा चाहिँ
घोप्टो पऱ्यो कि त त्यो एक्सर्साइजहरू गर्नेको रिल्सहरूतिर आउँदा पनि सबै देखाएको हुन्छ त जेनी।
हिजोदेखि दुख्न थालेको। अब हेर्दैन।
थिच्दै थिच्दै हेऱ्यो भने नि सबै देख्छ, कसो गर्नुहुन्छ कसो गर्नु हुँदैन। घोप्टो पर्ने नै काम हुन्छ अरू के गर्नु है।
गाइसहरू लु है, गाइसहरू लु,
उयो घरहरू पनि नबढाल्नु भन्छ नि यो बिमारमा त। यसरी कि बढाल्नु साह्रै भयो, यसो टुक्रो बस्यो, यसो यसो गर्नु भन्छ।
सामानहरू टिप्दा पनि यस्तो अरे नि त है।
जुत्ता धरी नलाउनु भन्छ। जुत्ता धरी नलाउनु भन्छ नि, साह्रो छ नि हौ।
ए हाम्रो नानालाई पनि त त्यो भनेको यस्तो सामान टिप्नु पऱ्यो भने थचक्कै सिधा बस्यो, त्यहाँदेखि यसो टिप्नु अरे, घोप्टेर नटिप्नु अरे भनेर।
के साह्रो छ त्यो रुल फलो गर्नै साह्रो हौ।
गाइसहरू, गाइस।
अनि 2 केजीभन्दा बेसीको वेट नचढ्नु भन्छ।
अब म चाहिँ अलिक बादमा चाहिँ देखाउने।
अनि सिँढी पनि 6-7वटा सिँढीदेखि बेसी नहिँड्नु भन्छ।
त्यो भएर होला मलाई अघि सिँढीमा कस्तो साह्रो परेको जानु र आउनु चाहिँ।
पुरा उयो गर्छ नि।
अब यहाँ सिँढी अन्त माथि गरी तल गरी अन्त क्या अझै कसरी मैले पो भन्छ त
होइन ठिकै छ तर
त्यो बेसी उयो गर्नु नगर है तिमी, काम नगर्नु।
अलिक बिमारी जस्तो गर न भन्छ क्या, बिमारी जस्तै गर्दैन अन्त।
अनि अस्ति अलिक हल्का भएको थियो नि त जिउ
निकै जाति भइसकेको थियो कि के हो।
होइन अस्ति राति
भिडियोमा त पुरा हिँड्दैछ त भन्दैछ।
त्यो नानी अस्ति पुरा उठ्दै सुताउँदै दुध खुवाउँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि दुख्नु थाल्यो।
नानी त अब उठ्नै पऱ्यो होइन, उठ्ने त भएको छैन, तर अरू बेला चाहिँ बेसी नहिँड्नु भनेको नि। यसो अलिक टाइममा ढल्किहाल न, अलिकति टाइममा ढल्किहाल।
अन्त ढल्केर पनि उठ्नै सक्नु कति टाइम लाग्दैन उठ्नु,
अलिक छेउमा सुत्नु कि यतै उठिहाल्नु भने
सर्टै खुट्टा झर्नु।
खुट्टा यसो झार्नु पनि सकेको छुइनँ अहिले त बेडदेखि।
ला भने साह्रो छ है। म त फर्स्ट फर्स्टमा त यस्तो साह्रो परेको छु कि जेनी, नजर बिमारले चाहिँ यस्तो गर्नुपर्ने होइन, यसरी नै बस्दैन हौ। अब यस्तै त हुँदैन कम्मर त, यस्तोको यस्तै। टोइलेटहरू गर्दा पनि साह्रो पर्थ्यो, सिधै बस्यो हो। सानो साह्रो छ है। म त हरेस लाग्थ्यो त्यति बेला बुबुको ट्रेनिङको टाइममा त मलाई चाहिँ त्यसै साह्रो थियो नि, एक्लै थिएँ कि। अनि उयो गर्नुपर्छ है साँच्ची, फर्स्टमा चाहिँ यो चाहिँ के हो, अरू चाहिँ के गर्नु लाउँछ अन्त तातो पानीले सेक्नु चाहिँ लाउँछ। तातो पानीमा टक्कै उयो गरेँ होइन, थाम्नु सक्ने तातो तातै त्यो टावलहरू टक्कै भिजायो सानो छ्याप्पै राख्यो, फेरि सेक्लिन्छ होइन, फेरि भिजायो, फेरि निचोऱ्यो छ्याप्पै राख्यो।
हजुर
त्यस्तो यो यस्तो पाताहरूतिर त्यस्तो गर्नु लाउँछ नि।
दबाईहरू दिएको थियो हस्पिटलमा?
दबाई त दिँदैन, साह्रो दुख्यो भने चाहिँ त्यही उयो गर्ने पेनकिलर जस्तो मात्रै हो, मसिनो हुन्छ कि दिँदैन।
मसाज चल्दैछ नानीको।
नाङ्गै पारेर गर्छ, नाङ्गै नपारेको हुन्छ। यता ढाडमा गरिदिन्छ। कम त सन्चो मान्दैन त।
हल्ला पनि गर्दैन है, अलिक मात्रै ए ए गर्दैछ।
सबै।
त्यहाँ त गर्नु पऱ्यो नि अन्त, मान्छे हो नि त, के चुप लागेर मुढा जस्तो लड्नु।
अँ होइन अब त्यो हल्ला होइन, हल्ला हल्ला होइन नि त्यो चाहिँ अब मन पराइरहेको छ। अब त्यो।
लु साथी हो, आज चाहिँ धेरै दिनको बादमा नाना आइपुगेको छ, जस्टिना नाना बहिनी भेट्नुको लागि यहाँनिर आइपुगेको छ है।
कसले खुवाइदिनु? भात खुवाइदिँदैछ अरे।
ओके साथीहरू, आजको ब्लगिङ पनि तपाईँहरूले हेरिहाल्नुभयो होइन, सुरुदेखि अन्तसम्म हेरेर सपोर्ट गरिदिनु भयो, thank you so much है। फेरि अर्को ब्लगिङमा भेट्नेछौँ र अहिले चाहिँ हामी सबैजना भेला भएर यहाँनिर घोप्टो युग लागेको छ, घोप्टे युगमा सबैजना पसिसकेको छ होइन, आफ्नो आफ्नो फोनमा घोप्टे युग लागिसकेको छ। अब सबै परिवार चाहिँ अब भेला भएको छौँ, तर सबै यो घोप्टे युगले गर्दाखेरि चाहिँ सबै घोप्टेको घोप्टेकै छौँ हो। के हो के हो, हामी भेला चाहिँ छौँ तर घोप्टे युगमा छौँ। छेउको साथीसँग चाहिँ बोल्ने जमाना गयो, अब चाहिँ टाढो टाढोको साथीहरूसँग मात्रै बोल्ने आएको छ। हामी सबैजना घोप्टे युगमा पसिसकेका छौँ भने अब आजको ब्लगिङ चाहिँ घोप्टे युगमै राख्नु पर्यो र आजको ब्लगिङ चाहिँ यहाँनिर राख्नेछौँ र भोलिको ब्लगिङ फेरि तपाईँलाई लिएर आउने नै छु होइन। र अहिलेको ब्लगिङ अस्तिको ब्लगिङ हेर्नु भएको छैन भने चाहिँ यहाँनिर स्क्रिनमा राखिदिनेछु, तपाईँले त्यहाँ गएर हेर्नु सक्नुहुनेछ। र thank you so much, good night, bye bye. अहिले चाहिँ राख्नु पर्यो।